मोरङका अधिकांश निजी स्वास्थ्य संस्था, क्लिनिक र अस्पताल अनुमति नलिई सञ्चालन भइरहेका छन्। सरकारले अवैध सञ्चालनमा रहेका क्लिनिक, अस्पताल र स्वास्थ्य संस्थालाई अनुमति लिन पटक पटक आग्रह गरे पनि व्यवसायीले अझै अटेर गर्दै आएका छन्।
2070मा जारी भएको निर्देशिकाले दुई तीन पटक नै यसरी दर्ता नभएका संस्थाहरू सञ्चालन स्वीकृति लिएर मात्रै सञ्चालन गर्न भनेर सरकारले सार्वजनिक सूचना आह्वान गर्यो। त्यस अवस्थामा पनि उहाँहरूले के अरे सञ्चालन स्वीकृति लिनु भएन। फेरि पनि अस्ति हाम्रो यो असोजतिर एक महिनाका लागि भनेर म्याद थपिदिएको थियो, त्यतिखेर पनि ल्याउन आउनु भएन।
अनुमति लिन कडाई गर्दै गत मङ्सिरमा 100 स्वास्थ्य केन्द्र, क्लिनिक तथा अस्पतालको अनुगमन गर्दा कसैले पनि अनुमति नलिएको जिल्ला जनस्वास्थ्य कार्यालय मोरङले जनाएको छ। अनुगमनका क्रममा 40वटा माथि सिलबन्दी र बाँकीलाई सचेत गराएर छाडेपछि भने अनुमतिका लागि आवेदन दिन आउने क्रम सुरु भएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। अनुमतिका लागि हाल 135वटा संस्थाले जिल्लामा निवेदन दिएका छन्। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070लाई पुसमा संशोधन गरिएपछि मङ्सिरमा सिलबन्दी गरिएका संस्थाको सिलबन्दी खोलिएको छ। अब ती संस्थाहरूले अनुमतिका लागि निवेदन नदिएको भए 5 गुणा र निवेदन दिएको तर अनुमति प्राप्त भइ नसकेकाले 3 गुणा जरिवाना तिरेर अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। अनुमति लिन अस्पतालले प्रति शय्या 5000 रुपैयाँ र नवीकरणका लागि 1000 रुपैयाँ शुल्क तोकेको छ। त्यस्तै क्लिनिक, ल्याब तथा स्वास्थ्य संस्थाले प्रति सेवाको 10,000 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। उता बाँकेमा 65वटा स्वास्थ्य संस्था, अस्पताल, क्लिनिक र मेडिकल ल्याब दर्ताको प्रक्रियामा गएका छन् भने 41वटा स्वास्थ्य संस्थालाई स्थानीय प्रशासनले निगरानीमा राखेको छ। कानुन विपरीत स्वास्थ्य संस्था सञ्चालन गरेको पाइएमा कारबाही गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जनकपुरमा वर्षौंदेखि दर्तै नगरी खुलेआम सञ्चालनमा रहेका निजी अस्पताल, पोलिक्लिनिक र औषधि पसलहरूलाई कारबाहीको दायरामा ल्याउन थालिएको छ। स्थानीय प्रशासनले लामो समयपछि सुरु गरेको कारबाही प्रक्रियालाई निरन्तरता दिनुपर्ने खाँचो देखिएको छ।
जनकपुर अञ्चल अस्पतालको अगाडि डाक्टर प्रियरञ्जन कुमारले 40 शैय्याको आर्या केयर नामक अस्पताल सञ्चालन गर्दै आउनुभएको थियो। स्थानीय प्रशासनको अनुगमनको क्रममा उक्त अस्पताल दुईजना नर्सको भरमा सञ्चालन हुँदै आएको भेटिएपछि अनुगमन टोलीले ताला लगाएको छ।
औषधि व्यवस्था ऐन 2025मा त्यसबारेमा लेखेकै छ, 25,000 जरिवाना वा 3 वर्ष कैद वा दुवै भन्ने व्यवस्था छ।
आर्या अस्पताल जस्तै 17वटा भन्दा बढी पोलिक्लिनिक, स्वास्थ्य परीक्षणका ल्याब र औषधि पसलमा अनुगमन समितिले ताला लगाएको छ। स्वास्थ्य जाँचको नाममा प्रति व्यक्ति 500 रुपियाँ शुल्क लिने तर दर्ता गरेर राज्यलाई कर नबुझाउने स्वास्थ्य संस्था कारबाहीको दायरामा परेका छन्।
राजस्व छली अथवा स्वास्थ्य सेवा कर छली गरेको पाइएमा त्यसको थप विस्तृत अनुसन्धान गरी कानुनले तोकेको आधारमा कर, दण्ड, जरिवाना लगायत कर लगाउँछ।
जनकपुर अञ्चलभरिमा 437 जनाले मात्र औषधि व्यवस्था विभागबाट अनुमति लिएका छन्। वर्षौंदेखि दर्तै नगरी कर छली गरी धनुषामा 300 भन्दा बढी निजी अस्पताल, पोलिक्लिनिक र स्वास्थ्य परीक्षणका ल्याबहरू सञ्चालनमा रहेका छन्। स्थानीय प्रशासनले नियमित अनुगमन गर्ने हो भने दर्तै नगरी कर छली गरेर देशभरि सञ्चालन भएका स्वास्थ्य संस्थाहरू कारबाहीको दायरामा आउने थिए। निजी अस्पताल र स्वास्थ्य संस्थाहरूको अनुगमन गर्नु सकारात्मक रहेको छ। सर्वसाधारणका हितका लागि यस्ता अनुगमन कार्यहरूलाई निरन्तरता दिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।